मान्य सभापतिज्यू, मान्यज्यूहरू, एकदमै धेरै कुराहरू चाहिँ हामीलाई सुझावको रूपमा पनि दिनुभएको छ र जिज्ञासाका रूपमा पनि उठाउनु भएको छ। त्यसको लागि धन्यवाद छ। मैले धेरै कुरा भन्नुपर्ने छैन यहाँ। म 10 मिनटभन्दा बढी नलाग्ने गरी यो आफ्नो प्रस्तुति अगाडि बढाउँछु, किनभने यहाँ टेक्निकल कुराहरू कतिपय कुराहरू त अब थाहा पनि हुँदैन मन्त्रीलाई, उहाँहरूलाई थाहा हुन्छ, उहाँहरूले भनी पनि सक्नु भएको छ दुईजना सदस्यज्यूहरूले। म चाहिँ एक दुईवटा कुरा मात्रै गर्छु। जस्तो हाम्रो जम्मा 3वटा विभागहरू र एउटा कार्यालय गरेर 4वटा केन्द्रीय स्तरका भनौँ न यो मन्त्रालय अन्तर्गतका विभागहरू छन्। यातायात व्यवस्था विभाग छ, रेल विभाग छ, अनि त्यस पछाडि सडक विभाग छ र पानी जहाज कार्यालय छ। यी 4वटा विभाग र कार्यालयहरूको नेतृत्व यातायात मन्त्रालयले अथवा भौतिक पूर्वाधार यातायात मन्त्रालयले गर्छ। त्यसो हुँदाखेरि हामीले सक्दो यसलाई समेटेर चाहिँ यहाँ प्रस्तुत गरेका छौँ। आज कैयौँ कुराहरू छन् जुन यहाँहरूसँग सेयर गर्नुपर्ने कुराहरू पनि छन्। भविष्यमा यहाँहरूले बोलाउनु भयो भने हामी विषय तोकेरै बोलाउनु भयो भने हामी सेयर गर्नेछौँ। म एउटा विषयबाट सुरु गर्छु। यहाँ एम्बोस नम्बर प्लेटको सन्दर्भमा सर्वोच्चले रोकेको भन्ने थियो, तर वितरण भइरहेको भन्ने छ होइन। यो चाहिँ सर्वोच्चले गरेको यो लगभग दोहोरो अर्थ लाग्ने खालको छ भन्ने बुझियो होइन विभाग सर। यो चाहिँ एम्बोस नम्बर प्लेटको सन्दर्भमा जुन सर्वोच्चले गरेको निर्णय छ, नेपाली र अङ्ग्रेजी त्योमा चाहिँ नेपाली गर्ने कि अङ्ग्रेजी गर्ने भन्दा दुइटै गर्न सकिने जस्तो खालको नि, त्यस्तो खालको निर्णय गरेको रहेछ। त्यसले गर्दा हामीलाई रोकेको छैन, यसले चाहिँ रोकेको छैन, यो वितरण गर्दा हुने नै खालको छ। तर हाम्रो आफ्नै समस्या चाहिँ के छ भने त्यो डेढ वर्ष जस्तो होला अब त्यसको अवधि, त्यो समयभित्र 25 लाख चाहिँ हामीले त्यो छापेर वितरण गर्न सकेनौँ भने 95% रकम हामीले तिर्नुपर्छ कि, त्यस्तो सम्झौता गरेको रहेछ। त्यसो हुँदा हामी चाहिँ त्यो एकदमै समयको चाप बाध्यतामा छौँ, त्यो काम चाहिँ हामी गरिरहेका छौँ। र यसमा अलिकति आकर्षण पनि खास छैन। किन छैन भने त्यो एम्बोस नम्बर प्लेट पढ्ने चाहिँ के चिज हो त? त्यो एम्बोस नम्बर प्लेट लगाइसकेपछि त कुनै गेट हुनु पऱ्यो, के हुनु पऱ्यो होइन, त्यस्तोको पूर्वाधारहरू बनाएको छैन। अनि एम्बोस नम्बर प्लेट राखेर त्यसको के अर्थ भएर त्यसले गर्दा यो सुरुमै कमजोरी भएको छ। कहाँबाट कतिबाट कहाँ कुन बेलाबाट कमजोरी हो, धेरै अगाडिको कुरा हो यो, त्यति बेलैदेखि कमजोरी भएको छ। हामीले पूर्वाधारहरू निर्माण गरेर अनि यस्तो लाउनु पर्नेमा पूर्वाधार हामीसँग छैन, त्यो लगाएको अवस्था भएकोले गर्दाखेरि तर पनि हामी सानो धीमा धीमा गतिमा यसलाई वितरण गरिरहेको अवस्था छ। यसमा सर्वोच्चले पूर्ण रूपले रोकिरहेको अवस्था होइन, एउटा विषय यो हो होइन।
यसलाई रोक्नुपर्छ भन्ने अनुरोध छ है मान्य मन्त्रीज्यू।
ठिकै ठिक छ, यहाँहरूको त्यो विचार होला होइन। अब अर्को कुरा मैले यो कानुनी कुराहरू गर्छु। यो कानुनको कुरा चाहिँ हामीलाई सार्वजनिक खरिद कानुन ऐनले चाहिँ कामहरू गर्न थुप्रै बाधा अवरोध पनि गरे अवस्था छ। एउटा अर्को वन ऐन र सार्वजनिक खरिद ऐन, यो दुईटालाई चाहिँ हामीले सच्याउनु पर्ने भएको छ। र वनको सन्दर्भमा त मैले भन्ने गरेको छु कि वन हामीलाई कति चाहिने हो, किनभने अब अहिले त वनको चाहिँ अब रुखको हिसाब गरेर पैसा तिर्नुपर्ने भनेपछि त विकास त कहाँबाट हुन्छ र अघि हिसाबले पनि भन्नुभयो। त्यस्तो स्थिति भएकोले गर्दाखेरि अब यहाँहरूले पनि यसमा सहयोग गर्नै पर्छ अथवा यहाँहरू पनि लाग्नै पर्छ, किनभने कानुन निर्माणको त थलो त भनेको त संसद नै हो। आफै पनि यस विषयमा यहाँहरूले पनि उठान गर्न सक्नुहुन्छ। यो विषय मैले यहाँनिर भनेँ होइन। अब एउटा यहाँ हामीले नै पास गरेका थियौँ यो सडक सुरक्षाको सन्दर्भमा। के रहेछ भने सडक सुरक्षा ऐन, रोड सेफ्टी एक्ट चाहिँ हामीसँग रहेनछ कि। सडक सुरक्षा परिषद भन्ने एउटा परिषद बनाएको रहेछौँ, त्यो गठन आदेशबाट बनाएका रहेछौँ त्यो एउटा। तर यो सडक सुरक्षाको इस्यु यति धेरै जटिल ढङ्गले उठाएको छ कि यो त हाम्रो ऐनै बनाउनु पर्ने रहेछ भनेर ऐनको चाहिँ हामी अन्तिम चरणमा छौँ अहिले। अब विकासको, समानुपातिक विकासको म त धेरै बोल्दै आएको मान्छे हुँ होइन, त्यसो हुँदाखेरि यहाँहरूसँग सहमतै छु म। अब केही न केही अब मन्त्रीको उसमा चाहिँ अब अलिकति प्रेसर त हुन्छ, तर त्यो प्रेसरलाई पनि धेरै ध्यान नदिकन समानुपातिक विकासमा ध्यान दिनुपर्छ भन्ने कुरामा चाहिँ यहाँहरूसँग म सहमत नै छु। पछि अब अहिले त मैले बजेट विनियोजनै गर्न पाएको छैन, त्यसो हुँदाखेरि अब व्यवहारबाट नै हेर्नुहोस् भन्छु म चाहिँ होइन।
यो विषय भयो होइन,
पहिला सहमत पछि सहमत नहुने
यो कुरा छ होइन। अब यो क्षतिपूर्तिको कुरा गर्नुभएको थियो यहाँले होइन, सडक छेउका घरहरू चर्किएका छन्, यो के हुन्छ भन्ने सन्दर्भमा यो चाहिँ अहिलेको यो बाढी पहिरोसँग सम्बन्धित भएर हामीले आपतकालीन कि के भनेर भन्छ, विपदकालीन पालिका घोषणा गरेका छौँ कि त्यो पालिका घोषणामा परेको छ भने चाहिँ त्यो यो क्षतिपूर्ति पाउँछ उसले होइन। यो भयो। अर्को भनेको यो कुरा आइसक्यो तर पनि मैले दोहोऱ्याउनै मन लाग्यो के त भन्दा यो नारायणघाट उसको सडक होइन, बुटोल नारायणघाट सडक, यो चाहिँ एकदमै क्रोनिक भयो। अब यसमा चाहिँ हामीलाई धेरै प्रश्न आइसकेको छ। अघि सरहरूले पनि भन्नुभएको छ, हामी अहिले के हेरिरहेछौँ भने अलिकति राज्यलाई पनि भार नपरोस् भनेर त्यसैलाई फकाउने काम गरिरहेछौँ। फकाउनु पनि पर्दो रहेछ यसमा चाहिँ, किनभने उसले के भनेको छ भने हाम्रो 7 अर्ब पैसा चाहिँ हामीले चिनबाटै पठाइसक्यौँ, अब हामी कति पठाउने भनिरहेछ। हामी के भन्दैछौँ भने तपाईँले 7 अर्ब पठाउनु कि 10 अर्ब पठाउनु हामीले के मतलब र, हामीले त पेमेन्ट त दिएका छौँ, त्यसो हुँदा हाम्रो पेमेन्ट हामीले दिएका छौँ, तपाईँले बाटो बनाउनुपर्छ भनेर भनेका छौँ। र चिनमै पनि हाम्रो प्रतिनिधि त्यहाँ ट्रेनिङमा गएका बेला उनीहरूसँग त्यहाँको उनीहरूको हेडक्वार्टरमै भेटेर कुरा पनि भएछ र हामीले यहाँ एम्बेसडरलाई पनि बोलाएर एम्बेसडरसँग पनि दोहोरो छलफल गरेका छौँ। चाइनाको चाहिँ के रहेछ भने त्यो प्राइभेट कम्पनी जस्तो देखियो भने प्राय सरकारी कम्पनी नै तिनीहरू हुँदो रहेछन्। त्यसो भए तपाईँको देशसँग पनि सम्बन्धित विषय छ, चीन सरकारसँगको विश्वास अविश्वासको कुरा पनि छ, यो बाटो बनाउनुहोस् भनेर अनुरोध गरेका छौँ। किनभने हामीले हिसाब के गरेका छौँ भने यो कति सुरुमा 22 अर्बमा निकालेको थियो होइन, 22 अर्ब हो, 22 कि 23 अर्ब कति होइन कि 24 हो, जो 17 समथिङमा यो लाग्यो ठेक्का। अब अहिले नयाँ मूल्याङ्कन गर्दाखेरि 40 चाहिँ पुग्छ नै भन्ने कुरा छ, 40 अर्ब यसको मूल्याङ्कन हुन्छ भन्ने खालको कुरा छ। त्यसो हुँदा अब यसलाई त्यसो मैले चाहिँ के भनेको छु भने विभिन्न ठाउँमा बोल्दाखेरि त्यो बाटो पनि निरीक्षण गर्न गइयो।
नारायणगढ मूल्याङ्कन।
मैले के भनेको छु भने जतिसुकै घाटा भए पनि यो त हाम्रो मेन राजमार्ग हो, त्यसो हुँदा जतिसुकै घाटा भए पनि अब चाहिँ सरकारले यो ठेका तोडेर अर्को ठेका लगाउने तयारीमा जान्छ। अब हामीले अन्तिम मौका चाहिँ यो ठेकेदारलाई दिएका छौँ, उसले काम गर्छ भने गर्छ, गर्दैन भने हामी यो काम यसरी जान्छौँ भनेको छौँ। अब ठ्याक्कै एक महिना यहाँहरूलाई म भन्न चाहन्छु, अब एक महिनाभित्र चाहिँ यो काम उनीहरूले सुरु गरेनन्, यो सुरु गर्ने हामीलाई विश्वास भएन भने यो ठेका तोडेर हामी जान्छौँ। यो अलिक महत्त्वपूर्णै भएकोले गर्दाखेरि मैले भने। अरू कुराहरू त सबै सरहरूले पनि भनिसक्नु भएको छ होइन। यो 16 वर्ष र 13 वर्षमा यहाँहरूको बिचमा पनि भयो होइन, जे भए पनि यो 16 वर्ष 16 वर्ष 16 किलोमिटर 16 करोड भनेपछि यो चाहिँ दुःखदायी नै कुरा हो क्या वास्तवमा भन्ने हो भने।
16 वर्ष हो।
त्यसले गर्दा अब यसलाई काम गर्नका लागि हामीले प्राथमिकताका साथ अर्को बजेटमा हामी राख्छौँ भनेर हामीले प्रतिबद्धता जनाउनु बाहेक त हामीसँग अहिले त अरू उपाय छैन होइन। त्यसकारण अहिले जति बजेट छ यो बजेटलाई हामीले सक्छौँ भने 4 गुणा भन्ने एउटा छ होइन, स्रोत के के भन्छ त्यसलाई, स्रोत सुनिश्चितता गरेर बहुवर्षीय ठेका लगाउने होइन, त्यो गर्छौँ। अब यदि यो बाढी पहिरोको कारणले गर्दा सकिन्छै सकिँदैन भन्ने कुरा फेरि निश्चित पनि गर्न नसकिने भयो, धेरै थप दायित्वहरू धेरै थपिएको कारणले गर्दाखेरि यो कुराहरू भयो। यो विश्व ब्याङ्क भने पनि एडिबी भने पनि अब पैसा कमाउने नै संस्था हुन् यिनीहरू। यिनीहरूले के गर्दा रहेछन् भने त्यसमा अलिकति पैसा चाहिँ जस्तो 20 अर्ब छ भने 5 अर्ब 3-4 अर्ब चाहिँ अनुदान भन्दा रहेछन्, 20 अर्ब छ भने 17-18 अर्ब चाहिँ त्यो सहुलियतपूर्ण ऋण भन्दा रहेछन्। सहुलियतपूर्ण ऋणमा चाहिँ त्यो ब्याज दर चाहिँ अब 1-2% भन्दा हुँदैन मेरो विचारमा होइन, 1-2% भन्दा हुँदैन। तर त्यसका शर्त म चाहिँ अब ऋण नखान पा हुन्थ्यो भन्ने नै मान्छे हो होइन, तर ऋण नखाए पनि हुँदैन, शर्त एकदमै कडा हुन्छ कि। जस्तो भारतको एक्जिम ब्याङ्कबाट हामी अब नलिने निर्णय गरेका छौँ, 1%मा ब्याजमा पैसा दिने, तर के गर्ने त भन्दा उसका सबै सामान हामीले खरिद गर्नु पर्यो। भारतको 50% भन्दा बढी सामान खरिद गरिदिनु पर्ने, तेल खरिद गर्नुपर्ने, अरू सामग्रीहरू खरिद गरिदिनु पर्ने, त्यस्ता खालका प्रावधानहरू चाहिँ हुँदो रहेछन्।
गिटी सम्म पनि वहीँबाट ल्याउनु पर्यो।
अनि अब उसका ठेकेदारहरूलाई काम दिनुपर्ने, उसका कन्सल्टेन्टहरूलाई काम दिनुपर्ने जस्ता कुराहरूले गर्दाखेरि चाहिँ हामीले ऋण खाने अनि हामीले आफ्नो निर्णय गर्न नपाउने खालको पनि स्थिति हुँदो रहेछ। त्यसो हुँदा क्रमशः हामीहरू त्यस्ता ऋण चाहिँ नलिने भन्ने उसमा पुगेका छौँ। यद्यपि यो विषय अर्थ मन्त्रालयकै विषय, अर्थ मन्त्रालयसँग डिलिङ गरेर जाने विषय हो। अनि अर्को एउटा म जानकारी गरौँ, यो बिपी राजमार्गमा जापानिज एम्बेसीले अहिले अलिक इन्ट्रेस्ट देखाएको छ, गर्ने हो कि भनेर उनीहरू आउँदैछन्। तर पनि यो प्रधानमन्त्रीसँगको भेटघाटमा चाहिँ त्यसले त्यति राम्रो बिहेभ गरेन। त्यहाँको त्यो हामीले हाम्रो चाहिँ जहाँ तहीँ दिने पैसा कहाँ छ र जनताको ट्याक्स उठाएर ल्याएको पैसा हो भने जस्ता यस्ता शब्द प्रयोग गरेको हुँदाखेरि चाहिँ त्यो हामी चाहिँ के छ भने तयारी चाहिँ हामी आफ्नै पैसाले ऋणै गरेर भए पनि गर्नु त गर्नै पर्छ, आफ्नै पैसाले।
न्युज जाइका पर्खिरहेछ सरकार भनेर न्युज आएको थियो कि।
होइन सरकार पर्खेको अहिले चाहिँ जाइका नै धारा आइरहेछ। अहिले चाहिँ भोलि कि पर्सि, भोलि कहिले भोलि पर्सितिर जाइकाको प्रतिनिधि हाम्रो उहाँहरूसँग कुराहरू गर्दैछ अनि उनीहरू फिल्डमै गएर पनि त्यो हेर्दैछन्। तर पनि त्यसमा के गर्ने भन्ने बारे हामीले निर्णय गरेका छैनौँ। र हाम्रो आफ्नो तयारी चाहिँ बिपी राजमार्ग आफ्नै पैसाले नै बनाउनुपर्छ, जसरी पनि हामीले आफ्नो पैसा बनाउनुपर्छ भनेर हामी लागेका छौँ। रेलको सन्दर्भमा चाहिँ के छ भने हाम्रो प्रायोरिटी के भन्ने कुरा छुट्याउनुपर्छ भन्ने छ हाम्रो भनाइ होइन। पूर्व पश्चिम रेलमार्ग अहिले हाम्रो प्रायोरिटी होइन, हामी सक्दैनौँ पनि। सो 24 अर्बभन्दा बढी हामीले 105 किलोमिटरमा मुआवजा दिनुपर्ने छ। तर त्यो जग्गा फेरि लिएन अगेटन भने अनि अर्को पनि म के भन्न चाहन्छु भने नि यो रेललाई चाहिँ कसरी हेर्ने भन्ने कुरा। रेल भनेको चाहिँ अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मात्रै कोरिडोरलाई त्यो मात्रै एरियालाई हेर्नु हुँदैन। यो चाहिँ दक्षिण पूर्वी एसियासँग जोड्ने, ट्रान्सपोर्टेसनलाई जोड्ने असाध्यै सस्तो साधन भएको कारणले गर्दाखेरि अहिले हामीले चाहिँ भारत हुँदै बङ्गलादेश लगायत अरू देशहरूसँग जोड्ने, भारतका पश्चिम भारतसँग जोड्ने र व्यापारलाई प्रमोसन गर्ने जस्ता कुराहरू चाहिँ रेलमार्गबाट हुने र त्यसलाई त्यसरी हेर्नुपर्छ भनेर सोचिरहेको अवस्था छ। र अहिले चाहिँ हाम्रो प्रायोरिटी के हो त भन्दाखेरि अहिले भनेको चाहिँ जनकपुरबाट जयनगर रेल चलिरहेको छ। त्यो हामीले गएर आफै पनि हेरौँ, असाध्यै त्यो भिडभाडका साथ चलिरहेको अवस्था रहेछ। अर्को हामीले अब जनकपुरबाट बिजलपुरासम्म रेल मार्ग बनिसकेको छ, लिङ्क बनिसकेको छ। अब बिजलपुराबाट बर्दिवाससम्म त्यो कति 16 किलो कति किलोमिटर हो त्यो 18 किलोमिटर चाहिँ त्यहाँ बाँकी रहेको छ। त्यसो भएपछि बर्दिवाससँग जोडिन्छ, पूर्व पश्चिम राजमार्गको बर्दिवाससम्म जोडिन्छ र बर्दिवासबाट चाहिँ निजगढसम्म चाहिँ हाम्रो अहिलेको चाहिँ प्राथमिकता हो। निजगढमा आइसकेपछि फास्ट ट्र्याकमा त्यो जोडिन्छ, त्यसो भन्दा काठमाडौँसँगको कनेक्सन जोडिन्छ। त्यसले गर्दा हाम्रो प्रायोरिटी चाहिँ यो रेलको यो रहेको छ। तर यो मुआवजाको कुरा चाहिँ हामीले प्रारम्भिक रूपमा दिन सुरु गर्नुपर्छ अब भनेर भनेका छौँ। जनताको जग्गा 3-4 वर्षदेखि हामीले रोकेर राखेका छौँ, त्यसरी रोकेर राख्न पाइँदैन भन्ने नै छ। र अहिले त म उहाँहरूभन्दा ठुलो स्वरमा बोलिरहेको छु, किनभने त्यसरी जनताको जग्गा 4-5 वर्षसम्म न मुआवजा दिएको छ न के गरेको छ, त्यसरी रोक न उहाँहरूले बेच्न पाउनुहुन्छ न घर बनाउन पाउनुहुन्छ भनेपछि त्यो गर्न राज्यले पाउँदैन। त्यसो हुँदा उहाँहरूलाई यो मुआवजा दिएर यो जग्गा चाहिँ लिनुपर्छ। फेरि पछि जग्गा लिन चाहिँ हामीलाई मुस्किल पर्छ। जुन मैले अघि भनेको उद्देश्य अनुसार रेलमार्गलाई विस्तार गर्नका लागि त त्यो जग्गा त अवश्य नै चाहिन्छ। त्यसो हुँदा जग्गा चाहिँ हामीले किनेर राख्नुपर्छ भन्ने पक्षमा रहेका छौँ।
अनि अर्को पानी जहाजको अफिस
अब पानी जहाजको कुरा पनि भन्नुभएको थियो यहाँले होइन। पानी जहाजको विषयमा पनि के हो भने अब धेरैले यसो उडाए जस्तो मात्रै पनि होइन। यो के त भन्दाखेरि पानी जहाज आन्तरिक र बाह्यको कुरा छ। बाह्य भारतको यो गङ्गा नदीसँग जोडिसकेपछि यो समुद्रसम्मको पहुँचलाई विस्तार गर्न सकिन्छ एउटा विषय। अर्को विषय आन्तरिक चाहिँ हाम्रो अहिले अभ्यास पनि भइरहेको अवस्था छ। यो विभिन्न ट्रान्सपोर्टेसनको हिसाबले चाहिँ कोशी नदीमा भइरहेछ। त्यो छोटो मार्गबाट 8 घन्टाको बाटो चाहिँ 45 मिनटमा मान्छे ओहोरदोहोर गरिरहेका छन्। यहाँहरूलाई पनि त्यहाँ गएर हेर्नु पनि भए हुन्छ होइन। भनेपछि अब पश्चिमतिरका केही नदीहरू, नारायणी नदी भयो, त्यस पछाडि पश्चिमतिरका नदी कर्णाली नदीहरू भयो, ती नदीमा चाहिँ अहिले मनोरञ्जनको हिसाबले जहाजहरू चलिरहेको अवस्था छ। त्यसले गर्दा यसलाई पनि प्रमोसन गर्नुपर्छ। तर अब अहिले प्राय प्राथमिकता दिएर यस अरू सबै कुरालाई छोडेर यो गर्ने भन्दा पनि केही बजेट छुट्याएर यसको पनि सम्भाव्यता अध्ययनहरू भइरहेको अवस्था छ र त्यसमा कामहरू अब हामीले अनुकूलता आउने बित्तिकै त्यो कामहरू गर्छौँ। यसलाई कसरी हुन्छ खर्च कम गरेर, खर्चलाई पनि अलि मितव्ययी गरेर चाहिँ यसलाई फेरि छोडिहाल्नु पनि भएको छैन। हस्, धन्यवाद।